नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गिरिबन्धु टी स्टेटको विषयले संसदमा फेरि हंगामा। कंग्रेस सहितका विपक्षी दलहरूले उठाए ओलीमाथि छानबिनको माग। सांसदहरूको चर्को विरोधपछि एमाले दबावमा।
बजेटको आकार र स्रोतलाई लिएर संसदमा सत्तापक्षीय दलहरूकै विरोध। आर्थिक वृद्धि दरको लक्ष्य र ऋणमाथि उठाए प्रश्न। कर्मचारीको तलब भत्तामै सकिन्छ 11 अर्ब।
यस वर्ष मनसुनजन्य विपदबाट 18 लाख मानिस प्रभावित हुने खतरा। डढेलो र भूकम्पका कारण थप जोखिम। विगत 8 वर्षमा 24 अर्ब रुपैयाँ नोक्सानी।
भारतमा सम्पन्न लोकसभाको मतपरिणाम आउने क्रम जारी। भाजपा नेतृत्वको गठबन्धन विगतको भन्दा कमजोर। कंग्रेस गठबन्धनको नतिजा सुधारोन्मुख।
र आईसीसी विश्वकप क्रिकेटमा आज नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा। खेल अघि खेलाडीहरूद्वारा मठ मन्दिरको दर्शन, प्रधानमन्त्रीद्वारा सफलताको शुभकामना व्यक्त।
प्राइम समाचार अब विस्तारमा। प्रदेश सरकारहरू एकपछि अर्को संकटमा फसिरहेका बेला संघमा भने प्रमुख दलका शीर्ष नेताहरूले दौडधुप तीव्र बनाएका छन्। प्याकेजमै सहमति खोज्ने भन्दै छुट्टा छुट्टै र झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेट प्रकरणमा एमाले अध्यक्ष केपी ओलीमाथि नै प्रश्न उठेपछि यो विषयले संसदमा समेत हंगामा मचिएको छ। केही समय अघि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा उठाएको यो विषय यत्तिकै सेलाउँदै गएको थियो। तर सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यो विषय उठाएपछि अहिले संसदमा समेत यसबारे बहस सुरु भएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धुको 10,000 करोडको गिरिबन्धु काण्ड लुकाउन अर्को काण्ड मच्चाएको आरोप लगाएपछि अहिले यो विषयले सिङ्गो राजनीति वृत्त नै तरङ्गित भएको छ। सोमबार बालेनले फेसबुक स्ट्याटस लेख्दै गिरिबन्धु टी स्टेटको जग्गामा केपी ओली प्रधानमन्त्री हुँदा गलत निर्णय भएको स्मरण गराएका थिए। उनले स्ट्याटस लेखेको केही घण्टामै भाइरल भयो। सोमबार यसबारे प्रतिक्रिया लिन खोज्दा एमाले अध्यक्ष ओलीले बालेनलाई नै सोध्नु भन्दै सञ्चारकर्मीमाथि आक्रोश पोखे।
अहिले यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
बालेनले तर स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
यही विषयमा अहिले संसद बैठकमा समेत सांसदहरूबीच घोचपेच सुरु भएको छ। अन्य दलका सांसदहरूले गिरिबन्धु टी प्रकरणमा छानबिन गर्नुपर्ने आवाज उठाउँदा एमालेका सांसदहरू बालेनमाथि खनिएका छन्। एमालेका सांसदहरूले बालेनले आफूहरूको पार्टी अध्यक्षमाथि आरोप लगाउनु आफ्नै आमामाथि चिथर्नु सरह भएको सम्मको आरोप लगाए।
आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ?
खासमा बालेन र ओली बीचको विवाद गत जेठ 12 गते मेयर बालेनले काठमाडौँका जनताले मात्रै कति धुलो खानु भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार पठाएका थिए। उनले सडक विभागदेखि सडक डिभिजन कार्यालय काठमाडौँको कार्यालय अघि एक एक टिपर धुलो खसालेका थिए। त्यसको प्रतिवाद गर्दै शनिबार एमाले अध्यक्ष ओलीले बालेनलाई लक्षित गर्दै अर्काको ढोकामा लगेर फोहोर फ्याँक्नु असभ्य शैली भएको बताएका थिए। न्यू रोड क्षेत्रमा फुटपाथ फराकिलो पार्ने बालेनको काममा सडक विभागले हस्तक्षेप गरेपछि यसलाई एमाले अध्यक्ष ओलीकै इसारामा यो सबै गरेको बालेनको निष्कर्ष छ। सोही अनुसार उनले ओलीले प्रतिक्रिया दिएको 2 दिन बित्न नपाउँदै बालेनले ओलीमाथि गिरिबन्धु टी जग्गा प्रकरणमा जोडेका थिए। मंगलबारको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सहितका अन्य विपक्षी दलहरूले भने मेयर बालेनले उठाएको विषय गम्भीर भएको भन्दै छानबिन हुनुपर्ने माग राखे।
त्यो गिरिबन्धु टी स्टेटको कुरा काङ्ग्रेसले होइन, अदालतले निकालेको कुरा हो। त्यसैले म अदालतको सम्मान गर्छु, म यहाँ बोल्न चाहन्न। तर तपाईँहरू यो सरकारमा हुनुहुन्छ, त्यसको छानबिन सुरुवात गर्नुहोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सेक्युरिटी प्रिन्टिङ प्रेस अनि जनता कोरोनाले मरिरहँदाखेरि ओम्नी र यतिमा भएका भ्रष्टाचारका काण्डहरू तपाईँ संसदभित्र हुनुहुन्छ, त्यसको छानबिन कहिले गर्नुहुन्छ, गर्नुहोस्, त्यो भन्न चाहन्छु।
सर्वोच्च अदालतले गत माघ 24 गते तत्कालीन ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय बदर गरिदिएको थियो। अदालतको फैसलापछि पनि अध्यक्ष ओलीले कङ्ग्रेसको पालामा भएको र कङ्ग्रेसले कमिसन खाएर गिरिबन्धुको जग्गा बेचेको आरोप लगाएका थिए। तर तथ्य र प्रमाण हेर्दा उक्त निर्णय एमालेकै नेतृत्वको सरकारको पालामा भएको स्पष्ट देखिन्छ। गिरिबन्धु प्रकरणले संसदमा समेत हंगामा हुन थालेपछि एमाले अध्यक्ष ओली आक्रोशित बनेका छन्। सिङ्गो एमाले यो विषयमा चुप रहन चाहन्छ, तर प्रतिपक्षी दलहरू यही मौकालाई पारेर सत्ता समीकरण नै बदल्ने रणनीतिमा लागेका छन्, जसको असर प्रचण्ड सरकारलाई समेत भारी पर्ने देखिन्छ।
मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारलाई कंग्रेसले विश्वासको मत दिने निर्णय गरेको छ। कंग्रेसले आज बसेको संसदीय दलको बैठकले जसपा नेतृत्वको सरकारलाई विश्वासको मत दिन निर्णय गरेको हो। संसदीय दलका प्रमुख कृष्ण यादवले डाकेको बैठकले भोलि सदनबाट मुख्यमन्त्री यादवले लिन लागेको विश्वासको मतमा जसपा नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी प्रदेश सांसद श्याम पटेलले पाँचौं पटकको विश्वासको मतमा मुख्यमन्त्री यादवको पक्षमा समर्थन गर्ने निर्णय भएको बताए। उनका अनुसार देशको राजनीति परिस्थितिलाई मध्यनजर गर्दै कंग्रेस मधेसले मुख्यमन्त्री यादव सरकारको पक्षमा मतदान गर्ने निष्कर्ष निकालेको हो। मध्य प्रदेश सभामा कंग्रेसका 22 जना प्रदेश सांसद छन्। जसपासँग कंग्रेस उभिएपछि यो दलका सांसदहरूको संख्या 41 पुगेको छ। सरकार निर्माणका लागि 54 सांसदको समर्थन आवश्यक छ। एमाले र माओवादी सरकारबाट समर्थन फिर्ता लिएपछि त्यसको 25औं दिनमा मुख्यमन्त्री यादवले सदनबाट विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री यादव आफ्नै नेतृत्वमा सरकार रहनेमा अझ पनि विश्वस्त छन्। यद्यपि विपक्षी दलहरूले भने केन्द्रको सत्तारूढ दलहरूको सहकार्यमा नयाँ सरकार बन्ने दावी गर्दै आएका छन्।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले विश्वासको मत पाएको 19 दिन पुग्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार मुख्य दल एमाले र माओवादी केन्द्रले मन्त्रीको नाम नदिँदा मन्त्री परिषद विस्तार अन्यलमा परेको छ। एमाले, माओवादी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, रञ्जिता समूह र एक स्वतन्त्र सांसदको समर्थनमा सोडारी वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर भागबण्डा लगायत अन्य विषयमा सहमति हुन नसक्दा सरकारले पूर्णता पाउन सकेको छैन। सोडारीले जेठ 3 गते प्रदेशसभाबाट विश्वासको मत पाएका थिए। मुख्यमन्त्रीले नागरिक उन्मुक्ति पार्टीका दुई सांसदलाई समेटेर मन्त्री परिषद गठन गरेका छन्। सोडारी सरकारमा मन्त्री पठाउने विषयमा एमाले र माओवादीले केन्द्रको निर्णय कुरिरहेका छन्। राजनीतिक नियुक्ति, प्रदेशमा भागबण्डा लगायतका विषयमा एकीकृत समाजवादीले अडान नछोड्दा शीर्ष नेताबीच सहमति जुट्न सकेको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केही दिन अघि कंग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी गठबन्धनको बैठकमा सहभागी भएपछि यता एमाले असन्तुष्टि जनाएको छ। केही दिनदेखि सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच लगातार छलफल भए पनि सहमति जुट्न सकेको छैन। एमालेका अध्यक्ष केपी ओली र प्रधानमन्त्री दाहालले मधेस सरकार बनाउनका लागि एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग सहयोग मागेका छन्। तर नेपालले मधेस, सुदूरपश्चिम प्रदेश लगायत समग्र विषयमा प्याकेजमै सहमति गर्नुपर्ने अडान राखेका छन्। शीर्ष नेतामा देखिएको विवादका कारण प्रदेश सरकार विस्तारमा ढिलाइ भएको एमाले सुदूरपश्चिमले जनाएको छ।
सरकारले ल्याएको बजेटमाथि संघीय संसदको दुवै सदनमा घनीभूत छलफल भइरहेको छ। सत्ता पक्षका सांसदहरूले बजेटका सकारात्मक पाटो केलाए पनि प्रतिपक्षी दलहरूले भने चर्को आलोचना गरेका छन्। राष्ट्रिय सभा बैठकमा बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वर्षमान पुनले देश अति कम विकसित मुलुकबाट विकसित मुलुकतर्फ अघि बढिरहेको अवस्थामा अनुदान घट्नु र ऋण बढ्नु स्वाभाविक रहेको दावी गरेका छन्।
सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदको दुवै सदनमा छलफल भइरहेको छ। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका सांसद बाहेक अन्य सांसदहरूले भने बजेटको चर्को आलोचना गरिरहेका छन्। कतिपय सांसदहरूले भने सरकारसँग बहुमत हुने भएकाले जति विरोध गरे पनि अन्तत बजेट हुबहु पास हुने भन्दै छलफलको औचित्यमाथि नै प्रश्न उठाइरहेका छन्। नेपाली काङ्ग्रेसले भने बजेटको प्राथमिकतामाथि नै प्रश्न उठाउँदै आएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा भएको छलफलमा सहभागिता जनाउँदै काङ्ग्रेस सांसद किरण बाबु श्रेष्ठले प्राथमिकता एकातिर, बजेट प्रबन्ध अर्कोतिर रहेको बताए। बजेटको आकार ठूलो रहेको भन्दै उनले 12 खर्ब 60 करोड आन्तरिक राजस्व उठाउने भनिए पनि अहिलेको मन्दीको समयमा त्यो सम्भव नरहेको बताए।
प्राथमिकता एकातिर, बजेट प्रबन्ध अर्कोतिर देखिन्छ। देशको अर्थतन्त्रलाई निहाल्दा बजेटको आकार पनि ठूलो छ। 12 खरब 60 अर्ब आन्तरिक राजस्व उठाउने भनिएको छ। अहिलेको मन्दीमा त्यो लक्ष्य हासिल हुने सम्भावना नै छैन। चालु वर्षको राजस्व लक्ष्यको जम्मा 61.21% मात्र रहेको अवस्थामा अर्को वर्ष लक्षित राजस्व उठ्छ भनेर विश्वास गर्ने कुनै आधार देखिँदैन।
सत्ताकै घटक एकीकृत समाजवादीले पनि बजेट महत्त्वाकांक्षी भएको भन्दै 6% को आर्थिक वृद्धि दर हासिल गर्न सम्भव नदेखिएको बताएको छ। सांसद घनश्याम रिजालले 4 खर्ब 76 अर्ब आन्तरिक तथा बाह्य ऋणबाट उठाउन सम्भव नभएको भन्दै बजेटको आलोचना गरे।
बजेटमा राखेको झन्डै झन्डै 4 खर्ब 76 अर्ब, झन्डै झन्डै 20% रकम हुन आउँछ। यत्रो रकम चाहिँ नि हामीले आन्तरिक तथा बाह्य ऋणबाट पुरा गर्ने भनेका छौँ। यो पनि त्यति सफल हुन्छ जस्तो मलाई लाग्दैन।
सांसदहरूको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वर्षमान पुनले विद्युतीय सवारी साधनमा लगाएको कर व्यवहारिक रहेको दावी गरे। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन र इन्धनको आयातको भन्सारबाट चालु आर्थिक वर्षमा कम्तीमा 40 अर्ब राजस्व गुमेको भन्दै विद्युतीय सवारी साधनको आयातमा 10% कर वृद्धि गर्ने निर्णय व्यवहारिक रहेको बताए। उनले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने सरकारको नीति कायमै रहेको जानकारी दिए। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न बजेटले उच्च प्राथमिकता दिएको भन्दै उनले कार्बन उत्सर्जन गर्ने वस्तुहरूमा हरित कर सुरु गरिएको बताए। उनले अति कम विकसित मुलुकबाट विकसित मुलुकतर्फ नेपाल अघि बढिरहेको अवस्थामा अनुदान घट्दै जानु र ऋण बढ्दै जानु स्वाभाविक रहेको धारणा राखे। अर्थमन्त्री पुनले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न आलु, प्याज र स्याउ लगायतका फलफुलहरूमा कर हटाइएको जानकारी दिँदै विदेशबाट आयात गर्ने वस्तुहरूमा कर कायमै रहेको बताए। उनले विगतका वर्षमा गरिएका आर्थिक सुधारका विषयलाई निरन्तरता दिएको र मुलुकभित्रै रोजगारीको सिर्जना गर्दै अर्थतन्त्रलाई मजबुत बनाउने उल्लेख गरे। निजी क्षेत्रलाई प्रवर्धन गर्ने गरी सरकारले नीतिहरू अघि बढाउने उनको भनाइ छ।
निजी क्षेत्रलाई प्रवर्धन गर्ने साथसाथै सहकारी र सार्वजनिक क्षेत्रलाई सँगसँगै हिँडाउने, त्यसो गर्दा उत्पादन वृद्धि हुन्छ अथवा समग्र अर्थतन्त्रमा विकास हुन्छ, तीव्र रूपले विकास गर्न सकिन्छ भन्ने मूल सोच सरकारको हो। त्यो वरिपरिबाट हामी चाहिँ आर्थिक सुधारको नयाँ चरण सुरु गर्न खोजेको हो।
बजेट अनुसार नै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी मौद्रिक नीति आउने उनले बताए। त्यस्तै अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेट उत्पादनमुखी र वस्तुपरक रहेको दावी गरेका छन्। प्रतिनिधि सभामा छलफल जारी रहेकाले मन्त्री पुनले जवाफ दिन भने भ्याएका छैनन्।
हरेक राजनैतिक परिवर्तनका बेला विकासले फड्को मार्ने दावी गरिन्छ, तर व्यवहारमा त्यस्तो देखिँदैन। 2062-63 यता वर्षै पछि सरकारले बजेटको आकार बढाउँदै आएको छ। भीमकाय बजेटका लागि स्रोत जुटाउने नाममा करको दायरामा अनावश्यक हेरफेर गरिन्छ, तर जनताको करबाट उठाइएको बजेटको ठूलो हिस्सा पूर्वाधार विकासमा भन्दा पनि कार्यालय चलाउन, कर्मचारी पाल्नमा खर्च गरिँदै आएको छ।
विश्वमा सायदै यस्ता विकासोन्मुख देशहरू होलान् जहाँ विकासका लागि भन्दा कर्मचारी पाल्न 3 गुणा ज्यादा बजेट खर्च गरिन्छ। तर नेपालमा यही हुँदै आएको छ। बजेटको 20% रकम मात्रै विकास निर्माणमा छुट्याइने गरेको छ। त्यसमा पनि झन्डै 25% बजेट खर्च नै नभई फ्रिज हुने गरेको छ। 10 वर्ष यता कुनै पनि सरकारले विनियोजित विकास बजेट 100% खर्च गर्न सकेको छैन। तर कर्मचारीको तलब भत्ताका साथै दैनिक कार्य सञ्चालनका लागि छुट्याउने बजेट भने करिब 100% नै खर्च हुने गरेको छ।
पुँजीगत खर्च लक्ष्य अनुसारको गर्ने घोषणा प्रत्येक बजेट भाषणमा गरिए पनि त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बजेट ल्याएको थियो, तर विकास बजेट भने 3 खर्ब 2 अर्ब मात्रै छुट्याइएको थियो। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन विकास खर्च बढाउनु पर्ने भए पनि सरकारले लक्ष्य अनुसारको राजस्व नउठेको भन्दै पुँजीगत खर्च गर्न सकिरहेको छैन।
अर्थ सचिवज्यूले भन्नुभएको छ 5 खर्ब 85 अर्बका योजनाहरूको हामीले स्रोत सुनिश्चितता गरेका छौँ, त्यसको स्रोतको व्यवस्थापन गर्न सकेका छैनौँ भनेर भन्नुभएको छ। त्यसलाई सम्बोधन गर्ने गरेर यो बजेट आओस् भनेर हामीले हरेक फोरमबाट सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि, माननीय प्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेट्दाखेरि अथवा अर्थमन्त्रीज्यूलाई लिखितै सुझाव दिँदाखेरि या विभिन्न फोरममा यो कुराहरू उठायौँ, तर त्यो कुरालाई कहीँ पनि सम्बोधन भएको देखिएन।
सरकारले चालु खर्चको तुलनामा विकास खर्च करिब 20% मात्रै छुट्याएको छ। आगामी आर्थिक वर्षमा 18 खर्ब 60 अर्बको बजेट ल्याएको सरकारले पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब मात्रै छुट्याएको छ। विकास निर्माणतर्फ कुल बजेटको 18.9% छुट्याउँदा राष्ट्रिय गौरवका आयोजनाहरूलाई पर्याप्त बजेट विनियोजन गर्न सकिएको छैन। स्रोत बिनाकै बजेट छुट्याएको सरकारले चालु अवस्थामा रहेको परियोजना सम्पन्न गर्ने भन्दा पनि पूर्व तयारी बिनै नयाँ नयाँ परियोजना घोषणा गरिँदा बजेट कार्यान्वयनमा चुनौतीपूर्ण बन्दै गएको विज्ञहरूको टिप्पणी छ।
सरकारले गर्ने कामहरूमा त्यो मात्रै गरेर हुँदैन। कहिलेकाहीँ सामाजिक न्यायको हिसाबले, भौगोलिक सन्तुलनको हिसाबले र कहिलेकाहीँ राष्ट्रको कुनै एउटा स्ट्राटेजिक इन्ट्रेस्टको हिसाबले पनि त्यो हामीले गर्नुपर्ने हुन्छ। तत्काल त्यो आर्थिक प्रतिफल नआउला, तर राष्ट्रको चाहिँ नेसनल इन्टिग्रेसनको लागि, कुनै सेक्युरिटी कन्सर्नको लागि पनि त्यो पूर्वाधारमा लगानी गर्नुपर्ने हुन्छ।
कर्मचारी तन्त्रले बजेट कार्यान्वयनमा उदासीनता देखाउँदा लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसकिएको जानकारहरूको निष्कर्ष छ। चालु खर्चको तुलनामा विकास बजेट विनियोजन न्यून हुँदै गइरहेको छ भने विकासका लागि विनियोजित बजेट पनि लक्ष्य अनुसारको खर्च हुन सकिरहेको छैन। अर्थ मन्त्रालयले समयमा निकासा नदिँदा विकास आयोजनाको काम प्रभावित हुन पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिवको दाबी छ।
बजेटमै पनि तपाईँ इनोभेटिभ कन्ट्र्याक्टिङ, इनोभेटिभ फाइनेन्सिङतिर, कन्ट्र्याक्टिङको अन्य मोडलतिर होइन, जसमा चाहिँ छिटो होइन, एप्रुभल प्रोसेस छिटो, धेरै डिलेहरू चाहिँ नहुने खालको प्रोसेसहरू पनि जान सकिन्छ होइन। त्यस्ता खालका प्रोसेसहरू अपनाउने भन्ने चाहिँ बजेट भाषणमै अथवा हाम्रा कार्यक्रमहरूमै रिफ्लेक्ट भएका छन् होइन। जस्तो हामी डिजाइन बिल्डबाट चाहिँ काम गर्छौँ होइन, डिजाइनको पार्ट चाहिँ कन्ट्र्याक्टरले गर्ने।
एकातिर चालु खर्च बढ्दै गएको छ, अर्कोतिर सरकारले विकास खर्च गर्न सकिरहेको छैन। बजेटमा खरबौं विनियोजन भए पनि कार्यान्वयन नहुँदा लक्ष्य अनुसारको विकास निर्माण हुन सकिरहेको छैन। साउनमा आउने बजेट जेठमै ल्याउँदा पनि अर्थतन्त्र चलायमान हुन नसक्नु पछाडि सरकारको उदासीनता र इच्छा शक्तिको कमी नै मुख्य कारक भएको विज्ञहरूको टिप्पणी छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष मनसुनजन्य विपदका घटनाबाट देशभर 18,01,000 मानिस प्रभावित हुने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2081 मा उक्त अनुमान गरिएको हो। वैज्ञानिक विधिबाट विश्लेषण गरी प्रभावित हुन सक्ने जनसङ्ख्याको आंकलन गरिएको कार्य योजनामा भनिएको छ। सोही कार्य योजना अनुसार यो वर्ष विपदबाट 4,12,000 घरधुरी, 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई विपदमा उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। यस वर्षको डढेलो र भूकम्पका कारण थप जोखिम बढेको जनाइएको छ। यस वर्ष मनसुनजन्य विपदबाट सबैभन्दा बढी प्रभाव कोशी प्रदेशमा पर्ने अनुमान गरिएको छ। कार्य योजनामा कोशी प्रदेशमा 2081मा 4,95,352 मानिस प्रभावित हुने, 22,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 5,000 घर परिवारलाई उद्धार तथा राहतको आवश्यकता पर्न सक्ने जनाइएको छ। यसैगरी मनसुनजन्य विपदले मध्य प्रदेशमा 4,29,404 मानिस प्रभावित हुने, 20,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 4,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। बागमती प्रदेशमा 1,45,883 मानिस प्रभावित हुने, गण्डकी प्रदेशका 1,10,554 मानिसलाई प्रभावित पार्ने, लुम्बिनी प्रदेशमा 3,36,558 जना, कर्णाली प्रदेशमा 50,464 जना, सुदूरपश्चिम प्रदेशमा 2,33,000 190 मानिस प्रभावित हुने आंकलन गरिएको छ। यस वर्षको मनसुन सम्भवतः यसै साताबाट सुरु हुने र असोज दोस्रो सातामा गएर सकिने अनुमान गरिएको छ। कार्ययोजना अनुसार यस वर्ष देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35% देखि 55% सम्म रहेको छ। यस वर्ष अधिकतम तापक्रम हुने सम्भावना 35% देखि 65% रहेको छ। न्यूनतम तापक्रम हुने सम्भावना 35 देखि 65% रहेको कार्ययोजनामा उल्लेख छ।
जलवायु विज्ञहरूले विपदजन्य हानि तथा नोक्सानीका कारण नेपालले विगत 8 वर्षमा करिब 18.5 करोड अमेरिकी डलर बराबरको नोक्सानी भोगेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा विज्ञहरूले आउने दिनमा जलवायुजन्य विपदका घटनाहरूमा उल्लेख्य वृद्धि हुने बताए। कार्यक्रममा बोल्दै जलवायु विज्ञ एवं प्राकृतिक रिसोर्स सेन्टरका निर्देशक प्रवीण मान सिंहले आगामी दिनमा बाढी, पहिरो लगायतका घटनाहरूमा वृद्धि हुने बताए। उनले विपदजन्य घटनाले मानवीय र प्राकृतिक प्रणालीमा ठूलो असर पुग्ने बताए। उनले जलवायुजन्य विपदका कारण मानवीय र आर्थिक क्षतिका साथै सामाजिक सांस्कृतिक क्षेत्रमा पनि बढी असर परेको बताए।
एक्सट्रिम इभेन्ट्सहरू चाहिँ चाहे त्यो बाढी होस्, चाहे त्यो पहिरो होस्, चाहे त्यो समुद्री आँधी होस्, त्यस्ता खालका घटनाहरू चाहिँ एक्सट्रिम इभेन्ट्सहरू चाहिँ बढ्दै जानेछन् र त्यस्ता घटनाहरूबाट चाहिँ इरिभर्सिबल इम्प्याक्ट्सहरू जसले चाहिँ नेचुरल र ह्युमन सिस्टम्समा चाहिँ असर पर्छ।
निर्देशक सिंहले मेलम्चीको बाढीका कारण प्राकृतिक स्रोत, इकोसिस्टम, आर्थिक, सामाजिक, सांस्कृतिक असरहरू बढी भएको बताए। उनले बाढीका कारण प्राकृतिक सौन्दर्यमा पनि असर परेको बताए। यस्तै उपसभामुख इन्दिरा राणाले जलवायु परिवर्तनले सबैभन्दा बढी गर्भवती महिला र बालबालिकाहरूमा असर परेको बताएकी छन्। उनले जलवायु परिवर्तनका कारण सबैभन्दा बढी असर गर्भवती महिला, बालबालिका र वृद्ध वृद्धामा पर्ने गरेको भन्दै सरकारले आवश्यक चासो र असर न्यूनीकरणका लागि पहल गर्नुपर्नेमा जोड दिइन्। उनले जलवायु परिवर्तनको असर सहरमा बस्नेलाई खासै नभए पनि हिमाल र पहाडी इलाकामा धेरै भएको बताइन्।
इन्टेन्स रेनले गर्दा, हेभी रेनले गर्दाखेरि चाहिँ त्यहाँ त्यो जुन कोसीमा पनि त त्यहाँ जुन माछा मार्ने एउटा झुपडी लाएर बस्नेहरू धेरै बगाएका छन्। मैले 2017मा त्यो बाढी पीडितमा पनि काम गरेको थिएँ। म प्रिजनमा काम गर्थेँ, तर त्यसको अलावा मैले चाहिँ जतिखेर देशमा चाहिँ अप्ठ्यारो पर्छ त्यस्तो अवस्थामा चाहिँ म फिल्डमा गएर त्यो एरियाहरूमा गएर काम गर्ने गर्थेँ।
उनले तराईमा पनि विभिन्न रोगहरूभित्र नै बाढी आउने र बाढीबाट हुने समस्याहरू विकराल बन्दै गएको भन्दै सरकारले समयमा नै विशेष ध्यान दिन जरुरी रहेको जिकिर गरिन्। उपसभामुख राणाले नेपालले यस वर्ष धेरै ऋण लिएको उल्लेख गर्दै नेपालमै भएका साधन स्रोतहरूको पहिचान गरी व्यवस्थापन गर्न सके ऋण लिइरहनुपर्ने समस्या नहुने जिकिर गरिन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
प्राइम समाचारमा अब बाँकी समाचार। शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा तमाम समस्या र व्यथिति छन्, तर राजनीतिक दल र सरकारमा रहेकाहरूको ध्यान ती क्षेत्रहरूको सुधार गर्नेमा भन्दा पनि कर्मचारीको मनोमानी सरुवा बढुवा गर्नेमा केन्द्रित छ। उसो त कर्मचारीको सरुवा बढुवामा ठूलो आर्थिक चलखेल समेत हुने गरेको छ, तर सत्ता र शक्तिमा रहेकाले दबाव र प्रभाव र अनुकूलताका आधारमा सरुवा बढुवा गर्दा सेवा प्रवाह नै प्रभावित बन्दै आएको छ।
जब जब सरकार परिवर्तन हुन्छ र सरकारका मन्त्रालयहरूमा नयाँ नेतृत्व आउँछन्, आफू अनुकूलका कर्मचारीहरूको सरुवा बढुवा गर्ने क्रम तीव्र हुन्छ। सामान्यतया कर्मचारीलाई बढीमा 2.5 वर्षका लागि एउटा कार्यालयबाट अर्कोमा सरुवा गर्ने गरिन्छ। निजामती सेवा ऐन 2049 को दफा 18 मा राजपत्र अङ्कित कर्मचारीको सरुवाको मापदण्ड र समयावधि तोकिएको छ। तर सरकारले राजपत्र अङ्कितदेखि अनङ्कितसम्मका कर्मचारी अनुकूलता र दबावका आधारमा सरुवा गर्ने गरेको छ, जसका कारण अधिकांश कर्मचारीले कार्यकाल पूरा गर्न पाउँदैनन्। कर्मचारीले तोकिएको समयावधिसम्म कार्य सम्पादन गर्न नपाउँदा सेवा प्रवाहमा समेत समस्या उत्पन्न भइरहेको छ। कर्मचारीलाई दबाव र अनुकूलताका आधारमा सरुवा बढुवा गर्ने प्रवृत्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा समेत रोकिएको छैन। दाहाल नेतृत्वको मन्त्री परिषदले पछिल्लो 1.5 वर्षमा कैयौं उच्च पदस्थ कर्मचारीको मनोमानी ढङ्गबाट सरुवा बढुवा गरेका छन्।
विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 21 जना अधिकृतलाई सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको सहसचिव पदमा नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। राजपत्राङ्कित विशेष श्रेणीका केही सचिवहरूको सरुवा गर्ने निर्णय हिजोको क्याबिनेटले गरेको छ।
सरुवा बढुवाको राजनीति कर्मचारीमा मात्र सीमित छैन, सुरक्षा निकायहरूमा समेत मनोमानी ढङ्गबाट सरुवा बढुवा हुने गरेको छ। सामान्यतया सुरक्षा निकायमा एक वर्ष कमान्ड सम्हाल्ने कार्यकाल रहने गर्छ, तर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा दबाव, प्रभाव र अनुकूलताका आधारमा सरुवा बढुवा गर्ने गरिएको छ। प्रहरीमा त्यो सिलसिला सबैभन्दा बढी देखिएको छ, जबकि गृहमन्त्री रवि लामिछानेले कार्यभार सम्हाल्दै गर्दा प्रहरीमा आफ्नो निर्णय नलाद्ने बताउँथे, तर उनै गृहमन्त्रीले प्रहरीको सरुवा बढुवामा मनमौजी ढङ्गबाट डन्डा चलाइरहेका छन्।
देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाब र प्रभाव तपाईहरुलाई हुने छैन। म यो कुराको सुनिश्चितता तपाईहरुलाई गराउन चाहन्छु।
कर्मचारी र सुरक्षाकर्मीको मनोमानी ढङ्गले सरुवा बढुवा गर्दा सेवा प्रवाह नै प्रभावित बनेको छ। सरुवा र बढुवामा ठूलो आर्थिक चलखेल हुने चर्चा पनि नचलेको होइन। राजनीतिक दल र सरकारका नेतृत्वले सरुवा बढुवामा आफ्नो निर्णय लाद्दा समस्या सेवाग्राही र जनताले खेप्नु परेको छ।
प्रत्येक दिन उपसचिव सहसचिवको त हामी सरुवा भएको देखिहाल्छौँ। हप्ताको एक दुई पटक त एकपटक त सचिवको पनि सरुवा हुन्छ। प्रहरीको पनि त्यस्तै छ। स्थायी प्रशासनप्रतिको वृत्ति ईर्ष्या हुन्छ उहाँहरूलाई। हामीहरू छोटो अवधिको लागि आउँछौँ जान्छौँ, तर यिनीहरू सधैँभरि बसिरहन्छन्। त्यस कारणले चाहिँ यिनीहरूलाई एकपटक चाहिँ आउने बित्तिकै चलाइदेऊ भन्ने किसिमको एउटा मनोविज्ञानले काम गर्छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ परिपाटी बस्नै दिँदैन, प्रणाली बस्नै दिँदैन, तदर्थ काम चलाउ भएर जान्छ। त्यसले गर्दाखेरि काम चलाउ भइसके पछाडि चाहिँ सेवा प्रवाहलाई प्रभाव पार्यो, बजेट बनाउनलाई प्रभाव पार्यो, नीति बनाउन प्रभाव पार्यो, कानुन बनाउन प्रभाव पार्यो।
देशमा जनताका कैयौं समस्या छन्। शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण जस्ता महत्त्वपूर्ण क्षेत्र यस्तै व्यतिथिको शिकार भइरहेको अवस्थामा सरकार र राजनीतिक दलको ध्यान त्यसको सुधारतर्फ केन्द्रित हुनुपर्ने हो। तर परिवर्तनको भाषण छाट्ने जो कोही सत्ता र शक्तिमा हुँदा कर्मचारी र सुरक्षाकर्मी चलाउनै व्यस्त छन्, जसले देशलाई उँभो भन्दा पनि उँधो गतिमा धकेलिरहेको छ।
पछिल्लो समय बाथ रोग एउटा प्रमुख समस्या नै बन्न थालेको छ। विशेष गरी रोग पहिचानमा समस्या हुँदा अहिले पनि धेरै बिरामीहरू उपचारको दायरामा आउन सकेका छैनन्। पहिचान भएकाहरूले पनि बाथरोगका विषयमा चासो र समयमा उपचार नगर्दा यसले ठूलो समस्या निम्त्याएको छ।
नेसनल बाथरोग सेन्टरका अनुसार देशमा करिब 30 लाख बाथरोगी रहेको अनुमान गरिएको छ। त्यसको 10% बिरामी मात्रै सही उपचारको पहुँचमा पुग्ने गरेको देखिन्छ। बाँकी बिरामी उपचारको दायरामा नआउँदा बाथरोग एउटा समस्याकै रूपमा देखिएको छ। धेरैजसो बिरामीले बाथरोग आफै निको हुने रोग हो भनी रोग पालेर बस्दा यसले भविष्यमा ठूलो समस्या देखिने गरेको विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार बाथरोग नसर्ने दीर्घरोग हो। यो रोग लागेका व्यक्तिले चिकित्सकको सल्लाह अनुसार नियमित औषधि सेवन गरिरहनुपर्छ। यदि हेलचक्राइ गरेको खण्डमा मानव शरीरका विभिन्न अङ्गमा असर गर्ने र मानिसको ज्यानै जाने जोखिम हुने गरेको छ।
जोर्नी दुखाइ मात्र, घुँडा दुख्ने, औँला दुख्ने मात्र त बाथरोग होइन। शरीरको विभिन्न अङ्गलाई असर गर्ने भइसकेपछि यसले मुटुलाई, मृगौलालाई, फोक्सोलाई, नसालाई असर गर्दै जाने, आँखालाई असर गर्ने, छालालाई असर गर्ने भने जस्तो यो विभिन्न संकायहरू चाहिँ मिलेर गर्नुपर्ने उपचार। तर सबै यहाँ हाम्रोमा चाहिँ सेपरेट सेपरेट भएर ट्रिटमेन्ट गर्दाखेरि पेसेन्टलाई पनि गाह्रो, हरेक चिजको लागि तीनवटा चारवटा ठाउँमा धाउनु पर्ने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले रोग पहिचान गरी बिरामीलाई उपचारको दायरामा ल्याउन आवश्यक रहेको बताए, जसका लागि जनचेतना अभिवृद्धि गर्न र लामो समयसम्म उपचार गर्नुपर्ने भएको कारण रोगको उपचारका लागि पनि सहजीकरण गर्न आवश्यक रहेको बताए।
नेपाल सरकारको कर्मचारीको नाताले बनाइयो। त्यसलाई बिमामा जोड्न सक्यो भने एउटा पाटो के सजिलो हुन्छ नि, उसले क्रोनिक रूपमा लङ टर्म इन्भेस्टिगेसन गर्नुपर्ने पाटोलाई सहजीकरण हुन्छ भने अर्को औषधिको कुरा छ। औषधि लङ टर्म लामो समय खानुपर्ने छ। लामो समय खानुपर्नेमा अझै पनि हामी भन्छौँ, अहिले हाम्रा यो न्युट्रासिटिकल स्युट्रासिटिकलको विवाद पनि आइरहेछ। अब मेरो जान्ने डाक्टर साहबहरूले त न्युट्रासिटिकल धेरै लेख्नुहुन्न होला भन्ने मैले मान्नै पऱ्यो, आवश्यकता अनुसार लेख्ने हो। तर यसको हाइप यति धेरै आएको छ, यसको विवाद यति धेरै आएको छ, त्यहाँ पनि हामी अलिकति चनाखो हुनुपर्छ।
विश्व स्वास्थ्य संगठन र इन्टरनेसनल रिउमेटोलोजी लीगको संयुक्त अध्ययनले जनसङ्ख्याको 30%मा रिउमेटिक एन्ड मस्कुलोस्केलेटल डिजिज, हाड जोड्ने र मांसपेशी दुख्ने रोगको समस्या हुने गरेको देखिन्छ। त्यसमध्ये 15 देखि 20%मा कम्मर तथा ढाड दुख्ने र घुँडा दुख्ने समस्या देखिएको अध्ययनमा उल्लेख छ। बाथरोग धुवाँ धुलो, चुरोट, मदिरा सेवन गर्ने, युरिक एसिड हुने खानेकुरा जस्तै बढी मात्रामा माछा, मासु र चिल्लो पदार्थ खाने, बढी तौल भएका व्यक्ति, दाँतको र फोक्सोको समस्या भएका व्यक्तिहरूलाई बाथरोगको जोखिम बढी हुने गरेको चिकित्सकको भनाइ छ।
15% जति चाहिँ बाथरोगका बिरामीहरू उपचारको पहुँचमा छन्। त्योभन्दा अझै पनि धेरै बाथरोगको बिरामीहरू चाहिँ यो सामान्य दुखाइहरू हुन्, यसको उपचार गर्नुपर्छ र भन्ने एउटा मेन्टालिटी राखेर उहाँहरू चाहिँ उपचारको पहुँचमा हुनुहुन्न। र यो चिजलाई र अर्को एउटा फ्याक्टर पनि हामीले के पायौँ भने विगत यो हाम्रो 11 वर्षमा उपचारमा आउने बिरामीहरूमा पनि हेलचक्राइको कारणले गर्दाखेरि 40% बिरामी मात्र नै सही उपचारमा हुनुहुन्छ र उहाँको रोग चाहिँ सही कन्ट्रोलमा भएको तथ्याङ्क हामीसँग छ।
बाथरोग कडा हुन थालेपछि ज्वरो आउने, शरीर दुख्ने, खान मन नलाग्ने, तौल घट्ने जस्ता लक्षण देखिन्छन्। त्यसपछि बाथरोगले फोक्सो, आँखा, मुटुमा असर गर्ने गर्छ। बाथरोग सामान्य दुखाइदेखि डरलाग्दा किसिमका पनि हुने भएकोले बाथ लागेको शङ्का लागेपछि जतिसक्दो चाँडो परीक्षण गराउन यस रोगका विशेषज्ञ चिकित्सकहरूको सुझाव छ।
सङ्खुवा सभामा बनिरहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्ग ब्रेक थ्रु भएको छ। मकालु गाउँपालिका 5 आमराङमा एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अडिट 2मा स्विच थिचेर सुरुङ मार्ग ब्रेक थ्रु गरेका हुन्। बाक्सिन्दामा रहेको ड्याम साइडदेखि विद्युत गृह रहेको ठाउँ दिदिङसम्म पानी पथान्तरका लागि 9.5 मिटर परिधिको करिब 12 किलोमिटरको सुरुङ निर्माण भएको आयोजनाले जनाएको छ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याउने, बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने बताए। अरुण 3 जलविद्युत परियोजनाको प्रसारण लाइन निर्माण र जग्गा प्राप्तिका लागि स्थानीय सरोकारवाला पक्षबीच सहमति हुनुपर्नेमा उनको जोड छ। भारतीय सतलज कम्पनी एसजेवीएनले निर्माण गरिरहेको अरुण तेस्रोको 70% काम सकिएको छ। प्रधानमन्त्री प्रचण्डले अरुण तेस्रोको ड्याम साइट र पावर हाउसको हेलिकप्टरबाट अनुगमन समेत गरेका थिए। कुनै अवरोध नभएमा एक वर्षभित्र निर्माण सम्पन्न हुने आयोजनाले जनाएको छ। आयोजना सम्पन्न भइसकेपछि मात्र स्थानीयले सेयर पाउने परियोजना विकास सम्झौता PDA मा व्यवस्था गरिएको छ। सेयर वितरण गर्दा प्रत्यक्ष प्रभावितलाई पहिलो प्राथमिकतामा राखिने PDA मा भनिएको छ। करिब 1 खर्ब 4 अर्ब लागत अनुमान गरिएको आयोजनाबाट नेपाललाई 21% निशुल्क विद्युत प्राप्त हुनेछ। विभिन्न शीर्षकमा 3 खर्ब 48 रुपैयाँ आर्थिक लाभ मिल्ने जनाइएको छ। विद्युत उत्पादनपछि प्रत्यक्ष प्रभावित परिवारले प्रति महिना 30 युनिटसम्म विद्युत निशुल्क प्राप्त गर्नेछन्। निर्माण सम्पन्न भएको 25 वर्षपछि आयोजना नेपाल सरकारलाई हस्तान्तरण गर्ने PDA मा उल्लेख छ। अरुण तेस्रो जलविद्युत आयोजनामा नेपाली र भारतीय सहित 4000 कामदार कार्यरत छन्।
नेपालमा विकास निर्माण कुन अवस्थामा छ भन्ने जान्न राष्ट्रिय गौरवका आयोजनाहरू हेरे पुग्छ। राष्ट्रिय गौरवका आयोजना भन्नाले त्यस्ता आयोजनालाई बुझिन्छ जसलाई राज्यले नै विशेष प्राथमिकतामा राखेर प्रशस्त बजेट दिएर काम अगाडि बढाएको हुन्छ। तर 24वटा आयोजनाको प्रगति हेर्दा विकासको अवस्था 24वटा आयोजनाले विकासको अवस्था प्रस्ट्याउँछ।
देशको काँचुली फेर्ने आयोजना भनेर व्याख्या गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू नै देशका लागि लज्जाको विषय बन्दै गएका छन्। राज्यको अर्ब होइन खर्ब रुपियाँ सकिँदा समेत यस्ता आयोजनाहरू अधुरा मात्रै भएका छैनन्, अलपत्र बन्दै गएका छन्। बुढीगण्डकी पूर्व पश्चिम रेलमार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल त्यसैको उदाहरण हो। यो बुढीगण्डकी जलविद्युत आयोजना जसको घोषणा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा भएको थियो, तर राष्ट्रिय गौरवको आयोजना भन्दै घोषणा गरेको 12 वर्ष बित्दा समेत यसको औपचारिक काम सुरु भएको छैन। तर टिठ लाग्दो कुरा चाहिँ के छ भने यही आयोजना बनाउने भन्दै सरकारले जनताबाट पेट्रोलियम पदार्थमा समेत प्रति लिटर 5 रुपियाँ कर उठाउँदै आएको छ। कामै सुरु नभएको यो आयोजनामा हालसम्म मुआब्जा लगायतको नाममा 41 अर्ब 35 करोड खर्च भइसकेको छ।
राष्ट्रिय गौरवको यो अर्को आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, जुन घोषणा भएको 9 वर्ष बित्दा समेत निर्माण सुरु हुन सकेको छैन। अझै उदेक लाग्दो कुरा के छ भने सुरु नै नभएको यो आयोजनामा 1 अर्ब 2 करोड खर्च भइसकेको छ। यसको सुरुवाती लागत अनुमान 1 खर्ब 65 अर्ब अनुमान गरिए पनि कति वर्षमा कति खर्ब सकिएर सम्पन्न हुने हो त्यसको कुनै टुङ्गो छैन। यो पश्चिम सेती जलविद्युत आयोजना जसको घोषणा भएको 14 वर्ष बित्दा समेत अझैसम्म सिनको भाँचिएको छैन। 2 खर्ब 73 अर्ब 85 करोड लागत अनुमान रहेको यो आयोजनाको नाम बेचेर धेरैले भोट मागे, तर अझैसम्म कुनै सरकारले सुरु गरेको छैन। त्यस्तै हालत रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको पनि छ। 2066-67मा 12 खर्ब 80 अर्ब लागतमा पूर्व पश्चिम रेल गुडाउने सपना बाँडेका नेताहरूले अहिलेसम्म रेलमार्ग बनाउन सकेका छैनन्। 30 अर्ब 44 करोड खर्च भएको यो आयोजना कहिले बनिसक्छ त्यो पनि अत्तो पत्तो छैन। सुरु नभएका आयोजना मात्रै होइन, सुरु भएका आयोजनाहरूको अवस्था झनै दयनीय छ। पञ्चायतदेखि थालिएको आयोजना निर्माण गर्न नसकेको सरकारले एक वर्षभित्र राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सक्ने भन्नु हास्यास्पद रहेको जानकारहरू बताउँछन्।
यो जे जस्तो यथास्थितिमा सबैलाई यतिकै क्लोज गर्ने पनि सम्भव छ।
कस्तो?
हो, यथास्थितिमा जे जस्तो छ आधा बनाएको छ भने आधामै क्लोज गर्ने पनि सम्भव छ। होइन त्यसलाई कम्प्लिटै गर्ने हो भने चाहिँ अझ अरू केही वर्ष लाग्छ। त्यति भन्दा भन्दै पनि चाहिँ हाम्रा चाहिँ कर्मचारी साथीहरू डराउनुहुन्छ, डराएर चाहिँ अलिकति रोकिएको पनि छ।
घोषणा भएको दशकौं हुँदासम्म सुरु नभएको आयोजना मात्रै होइन, खरबौं रुपियाँ सकेर बनाएका परियोजना पनि उपयोगविहीन बनेका छन्। पोखरा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजना त्यसैको उदाहरण हुन्। सरकारले भोट बैंकका रूपमा राष्ट्रिय गौरव भन्दै अन्धाधुन्दा आयोजनाहरू अगाडि बढाउँदा निर्माण सम्पन्न नभएको व्यवसायीहरू बताउँछन्। बजेट र पूर्व तयारी बिनै आयोजना घोषणा गर्ने परिपाटीले आयोजनाहरू अलपत्र बन्दै गएका छन्। ठेक्का लगाउन हतारिने र ठेक्का लगाएपछि पाइने कमिसन लिएर सरुवा हुने कर्मचारीको शैलीले राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र बनेको व्यवसायीहरूको आरोप छ।
खालि के भन्दाखेरि बिल बनाउने, बिलबाट आउने कमिसन मात्र प्राप्त गर्ने किसिमको सोच छ र यो योजना प्रमुखले चाहिँ असल नियतले गरेको काममा पनि महालेखा परीक्षकबाट आउने बेरुजु, अख्तियारीको उजुरी र अरू स्थानीय तहको झमेला, यो सबै चाहिँ पूर्वाधार मैत्री बजेटमा लेख्दैमा, नीति तथा कार्यक्रममा लेख्दैमा सम्पन्न चाहिँ हुँदैन।
राष्ट्रिय गौरवका आयोजनाका नाममा सरकारले 2046 साल यता 5 खर्ब 21 अर्ब 77 करोड खर्च गरिसकेको छ, तर निर्माण सम्पन्न भएको 3 परियोजना सञ्चालनमा आउन सकेको छैन। देशको काँचुली फेर्ने आयोजना भनेर व्याख्या गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू सुस्त मात्र होइन, शिथिल बन्दै गएका छन्। दशकौं बित्दा समेत कतिपय आयोजना सुरु नै भएका छैनन् भने कतिपय आयोजनाको काम अरबौं सकिँदा समेत आधा पनि भएको छैन।
प्राइम टिभी एचडीका वरिष्ठ प्राविधिक लक्ष्मी प्रसाद बास्तोलाको निधन भएको छ। स्वास्थ्यमा समस्या आएपछि जेठ 11 गते वीर अस्पतालमा भर्ना भएर उपचाररत बास्तोलाको आज बिहान निधन भएको हो। बास्तोलाको आजै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। बास्तोलाको पार्थिव शरीरमा उनकी धर्मपत्नी सङ्गीता बास्तोलाले दागबत्ती दिइन्। बास्तोलाको एक श्रीमती तथा एक छोरा र एक छोरी छन्। प्राइम टिभी स्थापना कालदेखि वरिष्ठ प्राविधिकको रूपमा कार्यरत 37 वर्षीय बास्तोलाको निधनले टेलिभिजनलाई अपूरणीय क्षति पुगेको छ। उनको निधनप्रति टेलिभिजन परिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भगवानसँग प्रार्थना गर्दछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। आईसीसी टी20 विश्वकपमा नेपालले आज नेदरल्यान्ड्स विरुद्ध खेल्दैछ। टी20 विश्वकपमा नेपालले 10 वर्षपछि खेल्न लागेको हो। यसअघि नेपालले पछिल्लो पटक सन् 2014मा टी20 विश्वकप खेलेको थियो। अमेरिकाको डलासमा हुने खेल नेपाली समयअनुसार राति 9:15 बजेदेखि सुरु हुनेछ। विश्वकपमा नेपाल र नेदरल्यान्ड्स पहिलो पटक भिड्न लागेका हुन्। नेदरल्यान्ड्स टी20 विश्वकपमा नेपालको चौथो प्रतिद्वन्द्वी पनि हो। यसअघि नेपालले सन् 2014मा हङकङ, बङ्गलादेश र अफगानिस्तान विरुद्ध प्रतिस्पर्धा गरेको थियो। नेपाल र नेदरल्यान्ड्स बीचको खेल अघि आज अन्य दुई खेल हुँदैछन्। पहिलो खेलमा समूह सी का अफगानिस्तान र युगान्डा बीचको खेल सकिएको छ भने आजै दोस्रो खेलमा समूह बी का इङ्ल्यान्ड र स्कटल्यान्ड बीच पनि प्रतिस्पर्धा हुनेछ।
टी20 विश्वकपमा नेदरल्यान्डसँग भिड्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकाको टेक्ससमा रहेको युलेन्स स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारको दर्शन गरेको छ। नेपाली राष्ट्रिय टिम विश्वकपमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नु अघि नेदरल्यान्डसँग भिड्नु अघि टेक्ससको युलेन्स स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारमा पूजा आराधनामा सामेल भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमले आज टी20 विश्वकप अन्तर्गत नेदरल्यान्डसँग आफ्नो खेल खेल्दैछ। खेल नेपाली समय अनुसार राति 9:15 बजेबाट सुरु हुनेछ। नेदरल्यान्डसँगको खेल अघि नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेदरल्यान्ड्स र नेपाल बीचको खेलमा दबाव सहन सक्ने टोलीले नै गेम जित्ने बताएका छन्। उनले विश्वकप खेल्नका लागि आफूहरू सबै उत्साहित रहेको बताए। उनले 10 वर्षपछि नेपालले टी20 विश्वकप खेल्न लागिरहेको भन्दै सबैभन्दा राम्रो प्रदर्शन गर्ने बताए। उनले अहिलेका खेलाडीहरूको सपना आज पूरा हुन लागेको बताए। उनले पहिलो खेल जित्नु महत्त्वपूर्ण हुने भन्दै जितका लागि आफूहरू खेल्ने बताए।
After 10 years we are playing World Cup, so एकदमै इम्पोर्टेन्ट हो हामी सबैको लागि, स्पेसली नेपाल क्रिकेटको लागि। र हामी सबैको ड्रिम थियो, as a kid we wanted to play World Cup र अब चाहिँ भोलि चाहिँ अपर्च्युनिटी त्यो पाइरहेको छौँ हामी सबैजनाले। सो एकदमै एक्साइटेड छौँ र रेस्पोन्सिबिलिटी पनि छ, so we'll make most of it.
कप्तान पौडेलले पहिलो खेल जितेर सबैमा आत्मविश्वास बढाउने सोच रहेको बताए।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वकपमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली क्रिकेट टोलीलाई शुभकामना दिएका छन्। वक्तव्य जारी गर्दै प्रधानमन्त्री दाहालले विश्वकपले नेपालको पहिचान थप उच्च बनाउने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री दाहालले नेपाली टोलीलाई ऐतिहासिक सफलता प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकारले खेल क्षेत्रको विकास र खेलाडीको प्रोत्साहनका लागि निरन्तर महत्त्वपूर्ण निर्णय गरी कार्यान्वयन गर्दै आइरहेको पनि दावी गरे।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गिरिबन्धु टि स्टेटको विषयले संसदमा फेरि हंगामा। कंग्रेस सहितका विपक्षी दलहरूले उठाए ओलीमाथि छानबिनको माग। सांसदहरूको चर्को विरोधपछि एमाले दबावमा।
बजेटको आकार र स्रोतलाई लिएर संसदमा सत्तापक्ष दलहरूकै विरोध। आर्थिक वृद्धि दरको लक्ष्य र ऋणमाथि उठाए प्रश्न। कर्मचारीको तलब भत्तामै सकिन्छ 11 खर्ब।
यस वर्ष मनसुनजन्य विपदबाट 18 लाख मानिस प्रभावित हुने खतरा। डढेलो र भूकम्पका कारण थप जोखिम। विगत 8 वर्षमा 24 अर्ब रुपैयाँ नोक्सानी।
भारतमा सम्पन्न लोकसभाको मत परिणाम आउने क्रम जारी। भाजपा नेतृत्वको गठबन्धन विगतको भन्दा कमजोर। कंग्रेस गठबन्धनको नतिजा सुधार उन्मुख।
र विश्वकप क्रिकेटमा आज नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा। खेल अघि खेलाडीहरूद्वारा मठ मन्दिरको दर्शन, प्रधानमन्त्रीद्वारा सफलताको शुभकामना व्यक्त।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।